टार्गेटै गरेर होइन फिल्म चल्न नदिने भन्ने कुरो चाहिँ मलाई गलत जस्तो लाग्छ होइन। फेरि यहाँ कमेन्ट, फेरि यसमा कमेन्ट आउन सक्छ मलाई, तैँले पनि त बाह्र गाउँलाई ऊ भनेको छस् के अरे होइन, बिराज भट्टलाई ऊ भनेको छस् भन्ने कुरा आउन सक्छ नि त।
यसमा
बाह्र गाउँलाई मैले के गरिरहेको छु, बिराज भट्टलाई मैले के गरिरहेको छु त्यो त होइन। पछि बाह्र गाउँका कलाकारहरू बाहिर जब मिडियामा आउँछ त्यो बेला सोध्नु होला। बाह्र गाउँको त्यो कुरा गर्दाखेरि होइन मैले के भनेको थिएँ नि, बाह्र गाउँ 1.5 महिना बाँकी थियो होइन, 1.5 महिनाभित्रमा मेरो होइन फोटो जलाउने, मेरो फोटोमा माला लाउने बनाइदिन्छु भनेको थिएँ मैले।
दाइ यो पनि फन्डा हो त दाइ।
एउटा कुरो होइन, त्यो मान्छे तिम्रो जोडीदारहरूले चाहिँ उल्टो मलाई हान्न थाल्यो भएर मैले कुरा गरेको हो कि मैले के गरेँ आउँ त। पछि आएर बिराज भट्टले बोल्ला नि त होइन, बोल्दैन, समीर भट्टले बोल्ला अथवा बाह्र गाउँको डिस्ट्रिब्युटरहरूले बोल्ला। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस्, रामायण चाहिँ हेर्नु होला। समीक्षा अधिकारीलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले होइन अलिकति भए नि चल्ने बेलामा बुम बनाइदिनु भयो क्या। जसरी मैले बिराज भट्टको फ्यानहरूलाई जगाइदिएको थिएँ नि त, सुतिसकेका फ्यानहरू जगेन, अहिले जाग्यो नि त। समीक्षा अधिकारीजीले जुन स्ट्याटस लेख्नुभयो पल शाहको फिल्म राम्रोसँग चलोस् भनेर उहाँले निकालिदिनु भएको जस्तो लागिरहेछ मलाई। किनभने उहाँले साँच्चीकै पल शाहलाई माया गर्नु हुँदो रहेछ भन्ने मलाई लाग्छ। के गरे त्यो पूजा शर्मा नि यस्तो ग्रुप स्रुप यो फ्यान क्लबको चक्करमा लाग्नु बेकार छ।
होइन, पूजा पनि निकै स्वार्थी छन् है, यो चाहिँ स्वीकार्नुहोस् सर, तपाईँलाई थाहा छ, सत्य बोल्नुपर्छ आज तपाईँले।
जयकिशन दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाई यो दारीको पुरै दारी पाल्नु भएको छ, यो के हो गेटअप चाहिँ?
यो दारी पाल्नुको राज हिँडेछ, तिमीले सम्झाइहाल्यौ होइन।
हजुर।
यो फिल्म बन्दैछ अहिले, आज कि बुहारी भन्ने, भदौ 30 गतेबाट सुटिङ छ। यही फिल्मको लागि मैले पालिरहेको छु।
दाइ कस्तो प्रकारको फिल्म हो? एक्सन फिल्म हो कि के हो यो?
पारिवारिक एक्सन फिल्म हो आज कि बुहारी, भदौ 30 गते शुभ मुहुर्त भएर सुटिङ पनि त्यही दिनबाट स्टार्ट हुँदैछ होइन।
हजुर हजुर हजुर।
अब आउने नयाँ वर्षमा रिलिज हुँदैछ आज कि बुहारी। त्यसकै लागि दारी पालिरहेको छु। हतपत अरूको जस्तो धेरै दारी त आउँदैन, त्यही पनि बल्ल बल्ल यतिसम्म बनाएको छु, अझ बढ्छ कि भन्ने आशा लिइरहेको छु।
दाइले तिजको दर चाहिँ कति खाइरहनु भएको छ, खुवाइराख्नु भएको छ?
हरेक दिन अझ पहिला पहिला बच्चा हुने बेलामा चाहिँ तिजको दर एक दिन खाइन्थ्यो, आमाहरू दिदीहरू होइन आन्टीहरूसँग होइन। अझ त 3 महिना अगाडिदेखि खाना पकाउँछन्। नेपालीहरू चाहिँ पैसा नि कति धेरै हो है, दर भन्छन् पुरै त्यो दारू लगाएर बियर र वाइनको बोतल फोरे फोरे हुन्छन्। फेरि यही बेला जाँड छोडिरहेको छु, फेरि यहाँ रसियन छोडे पनि 3 वर्ष भइसक्यो होइन। तर भन्न चाहिँ कमेन्टमा साला जड्या भनेर आउँछ, तर रसियन छोडा चाहिँ मैले लगभग अब 3 वर्ष पुग्नु लाग्यो। जे होस् तिज रमाइलो भइरहेछ। आजकल यो 3 महिना 4 महिना अगाडिदेखि दर खाने चलन महिलाहरूले निकालिरहनु भएको छ। यो सही भनौँ कि गलत भनौँ खै मलाई थाहा छैन। पैसा हुनेको लागि त सही नै होला होइन, एउटा रमाइलो ग्यादरिङ होइन। तर अलिक गरिब मान्छेहरूको लागि त एकदम गाह्रो भयो नि त। हरेक चाडबाड एकदमै गाह्रो बनाउनु थाल्यो कि यो देशमा। दसैँ त्यस्तै, तिहार त्यस्तै, तिज त्यस्तै, बर्थडे त्यस्तै होइन, गाह्रो छ यो देशमा।
देखासिकीले नै यो अलि डुबाउला जस्तो छ होइन?
बिहा गर्ने भनेको त अहिले त होइन, अब 2-4 रोपनी जग्गा सिताउनु भनेको जस्तो हो क्या। मेहन्दी भनेका छन्, हल्दी भनेका छन् होइन, के के हो के के हो यो अचम्म छ।
जस्तो पछिल्लो समय चाहिँ समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीको र नायिका पूजा शर्माको बिच जुन भनाभन भइरहेको छ स्ट्याटस फेसबुकबाट होइन, यो यसलाई चाहिँ कसरी निहाल्नु भएको छ दाइ?
अब कसरी निहाल्नु, अब रामायण पर्सि भदौ 21 गतेबाट चल्दैछ होइन। तिजकै उपलक्ष्यमा सबले भदौ 21 गतेदेखि हलमै गएर हेरिदिनु होला होइन। अब यो फिल्म चल्ने बेला खै यो के लफडा आइरहेको थाहा छैन होइन। मलाई चाहिँ के लाग्छ भने होइन, समीक्षा अधिकारीजीको रामायणप्रतिको माया जस्तो लाग्छ मलाई।
उहाँलाई के हो यो फन्डा हो त दाइ?
एउटा जस पब्लिसिटी भइरहेछ नि त होइन। नेपालमा पोजिटिभ भन्दा नि नेगेटिभ पब्लिसिटी अलिक बढी हुन्छ नेपालमा, त्यस्तै बढी हेरिन्छ, बढी रुचाइन्छ। त्यसको ज्ञान मलाई पनि राम्रैसँग थाहा छ। मैले पनि एउटा फिल्मको राम्रै पब्लिसिटी गरिदिइरहेको छैन हाम्रो बाह्र गाउँको होइन। त्यस्तै उहाँले पनि एकदम रामायण टिमलाई माया गरेर, हाम्रो पूजा शर्मा पल शाहलाई माया गरेर उहाँले होइन यो ल्याइदिनु भएको जस्तो लाग्छ। अझ अहिले त कति 2-3 दिनै पाइन्छ अब रामायण रिलिज हुन होइन, अझ अगाडि ल्याइदिनु भएको हुन्थ्यो क्या उहाँले।
हजुर।
म चाहिँ उहाँको माया भन्छु है, यो फिल्मको एउटा पब्लिसिटीको लागि एउटा बुस्ट होस् भनेर होइन उहाँले गर्नुभएको माया भन्छु। समीक्षा अधिकारीजीलाई धन्यवाद।
जस्तै त्यो हेरिरहँदा चाहिँ, त्यो पढिरहँदा चाहिँ पोडकास्टहरू नै न्यायालय हो र न्यायाधीश नै त्यही भएको भए चाहिँ किन यो के भन्छ अदालतमा हुन्थ्यो, वकिलहरू किन लड्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि त्यहाँ खडा भएका छन् नि दाइ।
होइन यस्तो हो, अब पोडकास्ट भनौँ अथवा इन्टरभ्यूहरूमा भनौँ, पोडकास्ट भने नि इन्टरभ्यू नै हो होइन, अथवा फिल्मको रिभ्यूहरूमा होस्, जहाँ पनि मान्छेले भेट्दाखेरि जे मार्केटमा चलिरहेको छ त्यही सोध्ने त हो नि होइन र।
अनि त्यसमा अब त्यो पोडकास्टवालाहरू पनि म गल्ती देख्दिनँ होइन, जुन जसले त्यो पोडकास्ट गर्नुभयो अथवा इन्टरभ्यूहरू लिनुभयो होइन, बजारमा जे जे हल्ला छ त्यसैलाई सोध्ने त हो नि होइन। त्यही भएर अब पोडकास्टवालालाई पनि किन दोष दिनु, पोडकास्टलाई न्यायालय वकिल त्यो भन्नु जरुरी जस्तो लाग्दैन मलाई। किनभने होइन पोडकास्टवालाहरूले, युट्युबवालाहरूले अथवा टेलिभिजनवालाहरूले अथवा पत्रिकावालाहरूले सोध्ने त बजारमा जे हल्ला छ त्यही सोध्ने हो त हो नि। घरमा तैँले भात के खाइस् भनेर सोध्ने त होइन होला। त्यो हिसाबले पोडकास्टवालाहरूलाई गलत देखाउनु पनि जरुरी छैन। जे होस् भदौ 21 गतेबाट रामायण चल्दैछ, यसको लागि अझ बुस्ट भइरहेछ, त्यसको लागि चाहिँ होइन झन् यस्तै पब्लिसिटी आइरहोस्
जस्तो पूजाजीलाई पनि के के प्रश्न आइरहेको छ भन्दाखेरि यो विषयमा नबोलिदिएको भए हुने, किन भन्दाखेरि प्रश्न त सोध्नु पत्रकारको चाहिँ धर्म कर्म हो, तर चाहिँ उहाँले चाहिँ यो यसको जवाफ दिँदिनँ भन्ने भएको भए पनि त पाउनुहुन्थ्यो। यसलाई किन व्याख्या गरियो, किन भन्दा जुन सहमतिमा जुन भएको छ भन्ने कुराहरू पनि दर्शकबाट आइरहेको छ क्या दाइ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन। अलिक पूजा शर्मा अलिकति फ्रेङ्क मान्छे हो होइन, उसले मनमा कुरा लुगाएर राख्दैन, उसले ब्ल्याङ्क ब्लुङ्गै भन्छ होइन। अब त्यसमा अब कतिले राम्रो मान्छन् कतिले नराम्रो मान्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब मेरै आफ्नै कुरा गर्नुपर्दा नि म नि मनमा कुरा राखेर बस्न सक्दिनँ, म जे मनमा छ त्यही मेरो मुखमा आउँछ होइन। त्यसमा कहिले गाली आउँछ कहिले ताली आउँछ, त्यो आफ्नो ठाउँमा छ क्या। अब उहाँले अब उहाँकै अब यो रामायण पूजा शर्माको कलाकारिता मात्र नभएर उहाँ प्रड्युसर पनि हो होइन। अब इन्टरभ्यूमा अब सोधिदिनु पनि सोधिदिन्छन् उहाँले, अब यो चलिरहेको इन्टरभ्यूमा यो नसोध भन्न नि त मिलेन नि त, त्यो अलिअलि पत्रकारहरूले पनि बुझिदिनुपर्छ।
जस पत्रकारले नै प्रश्न नसोध्ने या सोधिसकेपछि पनि एउटा ट्याकल गर्ने क्षमता राख्नुपर्छ।
र अलिकति यो जुन अहिले भिडियो आइरहेको छ नि, त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, त्यो मजाको टिभीमा आएको हो होइन। त्यो इन्टरभ्यू मैले पुरै, त्यो 1 घन्टाभन्दा लामो इन्टरभ्यू छ, मैले पुरै हेरेको छु होइन। त्यसमा हाम्रो गायिका समीक्षा अधिकारीलाई रिलेटेड विषय चाहिँ के थियो जस्तो मलाई लाग्दैन, किनभने त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु। त्यो अलिकति जुन अहिले भाइरल भइरहेको छ त्यो क्लिप हेर्दा चाहिँ अलिकति उसैलाई भने हो कि भन्ने पनि हुन्छ, तर होइन त्यो पुरै इन्टरभ्यू हेर्दा चाहिँ पूजा शर्माले चाहिँ कुनै एउटा सर्टेन कोही नायिकालाई भनिरहनु भएको छ क्या उहाँले। त्यो इन्टरभ्यू पुरा हेऱ्यो भने थाहा हुन्छ होइन। म चाहिँ फेरि पुरै इन्टरभ्यू हेरेर मात्र बोल्ने मान्छे हो म होइन। त्यो इन्टरभ्यूमा चाहिँ उहाँले एउटा नायिकाहरूको उनीहरूको एउटा ग्रुप थियो अरे होइन, त्यो ग्रुपबाट चाहिँ उसलाई हटायो भन्ने कुरा त्यो हो क्या।
जस्तो यहाँ
कुनै गायिकाले हटायो उसले भने होइन कि केही नायिका उसको साथीहरूले चाहिँ उसलाई त्यो ग्रुपबाट नै हटाएको थियो भन्ने कुरा हो। र अनि रह्यो कुरा पल शाहको बारेमा होइन, अब पल शाहको जुन यो बलात्कारको आरोप लागेको थियो, अदालतले उच्च अदालतले सफाइ दिइसकेको छ नि त। उच्च अदालतले सफाइ दिइसक्यो भनेपछि होइन यो कुरामा बहस गरिरहनु जरुरी जस्तो मलाई लाग्दैन, किनभने पल शाह निर्दोष हो भनेर उसले सफाइ पाइ नै सकेको छ क्या। तर घरिघरि उसलाई होइन यही बलात्कारको कुरामा मुछेर होइन जब जब उसको फिल्म आउन खोज्छ उसलाई मुछ्न खोजेर होइन, यो चाहिँ पल शाहप्रति म अन्याय भन्छु क्या। किनभने अदालतले यही कुरा म भन्न चाहन्छु, अदालतले त सफाइ दियो नि त पल शाहलाई, अदालतले पल शाहलाई सफाइ दिइसकेपछि होइन घरिघरि उसैलाई यही कुरामा कोटाउनुको कारण चाहिँ के कति म कमेन्टमा पनि देख्छु क्या बलात्कारी ऊ यहाँ ऊ भनेर क्या। यो पनि त हस्तक्षेप हो नि त, यो त अदालतको अपमान होइन र। अब जस्तै यो उच्च अदालतबाट सर्वोच्च अदालतमा नि पुगेको छ छैन मलाई थाहा छैन होइन। अब सर्वोच्च अदालतको के फैसला आउँछ त्यो हामीलाई थाहा छैन, तर उच्च अदालतले त उसलाई सफाइ दियो हो नि त। सफाइ दियो भनेपछि उसको फिल्म चल्ने बेलामा मैले हिजो अस्ति अरू केही एउटा हुन्छ नि त्यो बिच बिचमा बोलेर भाइरल हुन आउने मान्छेहरू के, उनीहरू पनि आएर ए पल शाह गलत, ए पल शाह मन पर्दैन यस्तो उस्तो भनेको इन्टरभ्यू पनि मैले देखिरहेको थिएँ कि। त्यो चाहिँ गर्नुहुन्न क्या, किनभने उसको पर्सिबाट फिल्म चल्दैछ रामायण होइन। मैले अहिले पनि भनेँ नि, जस्तै यो चिज बरु अझ 1 महिना 1.5 महिना अगाडि आयो हुन्थ्यो क्या, बरु रामायणलाई प्लस नै हुन्थ्यो, किनभने त्यहाँ उनीहरूले सफाइ दिने चान्स पनि पाउँथ्यो। यो त होइन ठ्याक्क रिलिज हुनुभन्दा 3 दिन अगाडि निकाल्नुको मतलब के हो क्या। अनि केही युट्युबरहरू चाहिँ के छ भने होइन, पल शाहको कसले कुरा काट्छ, पूजा शर्माको कसले कुरा काट्छ, सुदर्शन थापाको कसले कुरा काट्छ भन्ने मान्छे खोजी खोजी के इन्टरभ्यू लिएर आएको पनि मैले देखिरहेको छु के। अलिअलि तिम्रो पनि पर्छ कि क्या हो, तिमी अहिले परेको छैन होला, तिम्रो जोडीदारहरू मैले देखिरहेको थिएँ कि।
हो र? होइन, हामी परेको छैनौँ दाइ। ए हो, उहाँहरू पर्नु होला।
अँ सिर्जना जोडीदारहरू अलिअलि देखिरहेको छु मैले। त्यही भएर एउटा 3 दिन बाँकी हुँदाखेरि फिल्म रिलिज हुन बाँकी हुँदाखेरि होइन यस्तो प्रश्न ल्याउनु नै एकदम बेकाम जस्तो लाग्छ कि।
जस्तो
मैले रामायणको अस्ति त्यो ट्रेलर रिलिज कि गीत रिलिजको बेलामा नि मैले हेरिरहेको थिएँ क्या त्यो मिडियामा, पल शाहलाई त्यहाँ यही चिजमा उसलाई हान्न खोजिरहेको थियो क्या। कमेन्टमा तपाईँलाई त होइन केटीहरूको लागि त रावण भनिन्छ अरे के भनिन्छ अरे भनेर होइन प्रश्न सोधिरहेको थियो पल शाहलाई।
पल्साले त्यो बेला भनेको थियो, खै कसले भन्यो त्यो कमेन्ट देखाउनुहोस् नि भनेको थियो क्या।
ओहो
यदि सोध्ने मान्छेसँग होइन त्यो कमेन्ट साँच्चीकै छ भने त लगेर देखाइदिनु पऱ्यो नि त। पल्साले त खुले आम ओपन च्यालेन्ज गरेर भन्थ्यो त प्रेस मिटमा, ल्याउनुहोस् कमेन्ट भनेर, ल ल दाइ हेर्नुहोस् भनेर।
हो।
सायद त्यो महिला पत्रकारले सोध्नु भएको थियो त्यो प्रश्न होइन, उहाँले मञ्चमा गएर देखाउनु पर्थ्यो क्या, ल यहाँ छ कमेन्ट भनेर। तर एउटा होइन आफ्नो मनको कुरा लादेर होइन पल्सालाई गिराउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ क्या।
जस्तो यहाँभन्दा पहिलाका स्ट्याटस पनि थिए होइन दाइ, त्यसको जवाब चाहिँ अब पूजाजीले दिनुभएको थिएन। अहिले चाहिँ फिल्म चल्दै गर्दा चाहिँ आफ्नो फिल्म चलाउनलाई पनि उहाँले जवाब दिनुभएको हो, एउटा चाहिँ कन्ट्रोभर्सी पार्नलाई पनि दिनुभएको हो भन्ने कुरा पनि आइरहेको छ दाइ।
होइन, कन्ट्रोभर्सी भएको फिल्मको लागि राम्रै हुन्छ क्या, यो मलाई राम्रोसँग ज्ञान छ। मैले कहीँको फिल्मको त्यस्तो गरिदिरहेको हुन्छु होइन, जसरी हुन्छ फ्यानहरूलाई उचालिदिने हो क्या, फ्यानहरू जगाउने हो। त्यस्तो काममा कति फिल्ममा म आफैले गरिदिरहेको हुन्छु क्या मिडियामा आएर। किन हामी त होइन जुनसुकै नेपाली फिल्म पनि चलोस् भन्ने मान्छे हो क्या, तर यहाँ यो एकदम त्यो टार्गेटै गरेर होइन फिल्म चल्न नदिने भन्ने कुरो चाहिँ मलाई गलत जस्तो लाग्छ होइन। फेरि यहाँ कमेन्ट, फेरि यसमा कमेन्ट आउन सक्छ मलाई, तैँले पनि त बाह्र गाउँलाई ऊ भनेको छस् के अरे होइन, बिराज भट्टलाई ऊ भनेको छस् भन्ने कुरा आउन सक्छ नि त।
यसमा
बाह्र गाउँलाई मैले के गरिरहेको छु, बिराज भट्टलाई मैले के गरिरहेको छु त्यो त होइन, पछि बाह्र गाउँका कलाकारहरू बाहिर जब मिडियामा आउँछ त्यो बेला सोध्नु होला जयकिशन बस्नेतले के गर्दै आयो भनेर। अनि यो के भन्छ नि, यो रिलिजको बेलामा यस्तो गर्नु एकदम नराम्रो होइन। जस्तै बाह्र गाउँको नि मैले कुरा निकाली मैले अघि पनि भने नि 1.5 महिना अगाडि हामीले निकालेको थियौँ क्या, भने मतलब 12-14 दिन अगाडि मैले त्यो बेला तिम्रो जोडीदारहरूलाई भनेको थिएँ, उहाँ त्यो फोन बाहिर गएर गर न सुनिरहेको छ के अरे सुन कृष्ण, तिम्रो जोडीदारहरू बुझ्यो नि होइन,
हजुर दाइ, बुझेँ दाइ।
सिर्जा होइन भन्दिनँ म, कसैको नाम लिन चाहन्न होइन।
नामै भनिदिनुहोस् न।
हामीले पनि बाह्र गाउँको त्यो कुरा गर्दाखेरि होइन मैले के भनेको थिएँ नि, बाह्र गाउँ 1.5 महिना बाँकी थियो होइन, 1.5 महिनाभित्रमा मेरो होइन फोटो जलाउने, मेरो फोटोमा माला लाउने बनाइदिन्छु भनेको थिएँ मैले।
दाइ यो पनि फन्डा हो त दाइ।
एउटा कुरो होइन, त्यो मान्छे तिम्रो जोडीदारहरूले चाहिँ उल्टो मलाई हान्न थाल्यो भएर मैले कुरा गरेको हो क्या। 1.5 महिनाभित्रमा मेरो फोटोमा माला लाउने बनाइदिन्छु, मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ। के को 1.5 महिना, 3 दिन एक हप्ताभित्रमा भइसक्यो होइन। तर एउटा सबको एउटा लिमिट हुन्छ, एउटा तरिका हुन्छ क्या। जस्तै अब यो कमेन्टवालाहरूलाई मात्रै मैले भन्नु खोजेको, जस्तै बाह्र गाउँको होइन मैले के गरेँ आउँ त, पछि आएर बिराज भट्टले बोल्ला नि त होइन, बोल्दैन, समीर भट्टले बोल्ला, अथवा बाह्र गाउँको डिस्ट्रिब्युटरहरूले बोल्ला, बाह्र गाउँको मिडिया कोअर्डिनेटरले बोल्ला।